वर्षको जरो र किलो नेपालमा भएको मौलिक रैथाने शक्ति, यो राजनीतिक सङ्गठन हो जरो किलो महाअभियान अन्तर्गतको। त्यसको चाहिँ म अध्यक्षको भूमिकामा रहेको छु अहिले। आज धेरैजना वक्ताहरूले बोलिसक्नु भएको छ, यो विषयमा करिब करिब आइडिया आइसकेको होला। खास भन्न खोजेको के, जरो किलोको अर्थ के, यसमा अब हाँस्नु आवश्यक छ कि छैन भन्ने कुरा बुझिसक्नु भयो होला। तैपनि म एकचोटि सरसर्ती परिचय दिन चाहन्छु। यो विक्रमसम्म 2072 साल घटस्थापनाको दिन सङ्कल्प लिएर त्यसै वर्षको वसन्त पञ्चमीमा स्थापित भएको यो अभियान हो। यो अभियान कुनै एउटा विषयतिर मात्रै लक्षित छैन, तर मूलत हामीले तीनवटा विषयलाई केन्द्रित गरेका छौँ, आर्थिक, राजनीतिक र शैक्षिक। तपाईँहरू, म साइकोलोजीको स्टुडेन्ट त होइन, तपाईँहरूलाई सोध्ने हो भनेदेखि, युवाहरूलाई सोध्ने हो भनेदेखि के नेपालको राजनीतिक अवस्था, नेपालको आर्थिक अवस्था र नेपालको शैक्षिक अवस्थातिर तपाईँ सन्तुष्ट हुनुहुन्छ भनेर एउटा क्वेसन गर्ने हो भने मलाई जहाँसम्म लाग्छ अधिकांशको छैन नै हुन्छ, अधिकांशको। जापान जाने विद्यार्थी अथवा मास्टर्स गरिसकेका विद्यार्थीहरू जो जापान जानलाई लाइन बसिरहेछन्, ती सबै नेपालको आर्थिक अवस्था देखेर दिकदार भएका शिक्षित व्यक्तिहरू हुन्। एउटा मास्टर्स सकिसकेका विद्यार्थी शुद्ध यो देशको आर्थिक अवस्था, शैक्षिक अवस्था, राजनीतिक अवस्थामा आफ्नो कुनै भविष्य नदेखेर जापान जान लागेका हुन्। अहिलेको अवस्था त्यस्तो छ। अब यो अवस्था कहिलेसम्म कायम राख्ने? के तपाईँ हामी युवाहरू कहिलेसम्म चाहिँ यो टुलुटुलु हेरेर बस्ने? अहिले यही नेताहरू छन्, म 14 वर्ष जेल बसेको, म 15 वर्ष जेल बसेको, हामी त योसँग लडेको, हामीले त यो सत्ता फालेको भनेको आधारमा जिन्दगीभर उनलाई झेलेको झेलै गर्ने, आफू कहिले दुबई जाने, कहिले साउदी जाने, कहिले जापान जाने, कहिले कोरिया जाने, यो अवस्था सधैँ छोडिरहने अथवा मर्नुभन्दा अगाडि कम्तीमा पनि यो देश निर्माणको लागि एउटा भए पनि इट्टा थपेर मर्ने, त्यो तपाईँ हामी भित्रैभित्रै कतिपटक भनिसकेका कुरा हो। यही सोच ममा पनि छ। म पनि विदेशमै गएको विद्यार्थी हुँ, बाहिर पढाइसकेर बाहिरको आलिशान जीवनशैली बिताउन मलाई पनि जाग्थ्यो होला इच्छा, तर नेपालको जुन अवस्था थियो त्यो अवस्थालाई टुलुटुलु हेरेर म बाहिरै रहन सकिनँ। त्यसै कारण म स्वदेश फर्किएँ र यो जरो किलो महाअभियानमा होमिएँ। अब म मेरो बाचिन्जेल, मेरो यो जीवन रहिन्जेल मैले जे जति पढेको छु, मेरो शरीरमा जे जति शक्ति छ त्यो सबै जरो किलो महाअभियानको लागि लगाउनेछु। यसको अर्थ यो होइन कि जरो किलो अर्थात् कुनै एउटा जात, कुनै एउटा भाषा, कुनै एउटा धार्मिक सम्प्रदाय यसलाई अगाडि बढाउने भन्ने होइन। नेपाललाई नै समग्र नेपालको राजनीतिक, शैक्षिक र आर्थिक क्षेत्रमा अगाडि बढेर विश्वकै केन्द्र बनाउने यो महान लक्ष्यमा म होमिएको छु। अब तपाईँ पछाडि घुमेर यसो हेर्नुभयो भनेदेखि यहाँ त थरी थरी पोस्टरहरू लागेका छन्। नागरिक फाउन्डेसन भन्ने त्यहाँ अगाडि देख्नुभएको छ, त्यो चाहिँ विदेश नीति सम्बन्धी, यो फरेन पोलिसी सम्बन्धी स्टडी गर्नको लागि खोलेको संस्था हो। यता देख्नुहुन्छ युग निर्माण महिला समाज नेपाल, त्यो नेपालका महिलाहरूलाई यो देश निर्माणको लागि अगाडि ल्याउनको लागि कसरी सकिन्छ भनेर काम गर्ने संस्था हो। त्यसको काम नै महिलाहरूलाई अगाडि बढाउने हो। अब यहाँ देख्नुभयो नेपालमा भएको मौलिक रैथाने शक्ति जुन छ यो जरो किलो अन्तर्गत, त्यो राजनीतिक सङ्गठन भयो र त्यसमा अन्तर्राष्ट्रिय शक्ति छ। त्यो अन्तर्राष्ट्रिय चाहिँ विदेशमा फैलिएका नेपालीहरूलाई नेपाललाई अगाडि बढाउनमा के कस्तो भूमिका खेलाउन सकिन्छ, उनीहरूले कसरी सहयोग गर्न सक्छन् भनेर खोलिएको हो। तपाईँ हामीले देख्छौँ नि, यहाँ नेपाल कम्युनिस्ट पार्टी भन्ने त भर्खरै पनि खोलेछन् होइन? लास्टमा एउटा माओवादी हो कि माले हो कि के हो, मोटो मसाल हो कि पातलो मसाल हो कि भनेर त थुप्रै खोलिया छ। त्यस्तै कुनै दिन नेपाल अगाडि बढ्दै गएको खण्डमा यो जरो र किलो नेपालमा भएको अन्तर्राष्ट्रिय शक्ति भन्ने पार्टी इन्डियामा, चाइनामा, जर्मनीमा, जापानमा खोलेको देख्न सक्नुहुन्छ। अब अहिले हामी धनगढीमा छौँ, हेर्दा सानो समूह देखिन्छ, तर 3 वर्ष खोलेको 3 वर्षमै हाम्रो पहुँच हामी यति ठुलो जनमानसमा पुगिसकेका छौँ कि यो अबको केही समयपछि नै विश्वमा, अहिले नै 17वटा देशमा छ, विश्वभरि नै फैलिन यसलाई समय लाग्दैन। किनभने हामी एउटा सङ्कीर्ण कुनै सोच लिएर बाँचेका छैनौँ, एउटा प्रतिमान बोकेर उडेका छौँ। यो प्रतिमान तपाईँ हामीले हेर्न सक्छौँ। अहिले अफ्रिकाका कतिपय साथीहरू छन् मेरा, ती साथीहरू राजनीति गर्ने भनेको उनीहरूलाई बेलायतले जसरी सिकाइदियो, उनलाई दास बनाउँदाखेरि जसरी सिकाइदियो त्यसैको आधारमा उनीहरू राजनीति गरिरहेका छन्।
र त्यस्तै छ हाम्रो नेपालको अवस्था पनि। हामी दास त कहिले हुन परेन, तर नेपालका नेताहरू या त कम्युनिस्ट या त पुँजीवादी, युरोपबाट कम्युनिस्ट या पुँजीवाद दुईटा ल्याएर हामीलाई लौ न दास बनाइदिनु पर्यो, हामी तिमीहरूको दासता स्वीकार्छौँ भनेर मानसिक रूपमा दास छन्। त्यो दासहरूले हामीलाई जसरी यो शासन गरेका छौँ, अनि हामी नेपाली युवाहरू विदेश जान बाध्य नभएर के होस् त? तपाईँ स्वामी प्रपन्नाचार्यको किताबमा पढ्नुभयो भनेदेखि त्यसमा लेखिएको छ, नेपालमा ऊ जमानामा 2300 वर्ष अगाडि त्यो जमानामा नेपालको के के अगाडि रहेछ भनेर, कम्बल, औषधि उपचार र शिक्षामा नेपाल कति अगाडि बढेको रहेछ भनेर त्यहाँ पढ्न सकिन्छ 2300 वर्ष अगाडि। अब अहिले हाम्रो अवस्था के छ, भुइँचालो जाने बित्तिकै विदेशबाट एउटा बिचरा कम्बल, दालमोट, चिउरा सहयोग गर्नुपर्ने अवस्था छ। कुनै समय कोरियालाई हामीले चामल दिएर सहयोग गर्थ्यौँ, अब कोरियामा जान हामी लाइन बसेका छौँ ताकि हामी वहाँ गएर कमाएर चामलको भात खान पाइयोस्। यो अवस्था कसले ल्यायो भन्दा अहिले जुन राजनीति गरिरहेका छन्, यो डाडु पुन्यु, सत्ताको डाडु पुन्यु जसले लिएर बसिरहेका छन्, तिनीहरूको कारणले गर्दा भएको हो। र यो अवस्थामा परिवर्तन ल्याउनका लागि हामीले थालेको कदम हो जरो र किलो नेपालमा रहेको मौलिक रैथाने शक्ति। अबको केही समयपछि तपाईँहरूले यो पार्टी देशभरिकै चुनावमा उठेको देख्न सक्नुहुन्छ र त्यसमा म जस्तै युवाहरू, अधिकांश म जस्तै युवाहरू हुनेछन्। हामी आज हो कि भोलि हो सास जाने त्यस्ता नेता सधैँ पालेर पुजेर पोसेर राख्ने पार्टी होइनौँ। हाम्रोमा अधिकांश युवाहरू अहिले पनि देख्न सक्नुहुन्छ तपाईँ, केन्द्रीय समितिमा अधिकांश 40 वर्षभन्दा मुनिका छन्, किनभने जोस जाँगर हामीमै हुन्छ, चन्द्रमामा पानी खोज्ने क्षमता हामीमै हुन्छ, युनिभर्सिटी टप गर्ने क्षमता हामीमै हुन्छ, तर राजनीतिमा चाहिँ किन नगर्ने त? डाक्टर हेर्नुहोस् जवान हुन्छ, इन्जिनियर हेर्नुहोस् जवान हुन्छ, अधिकांश जवान हुन्छन्, तर हामी राजनीतिमा छिरेका छैनौँ। त्यही भएर हामी यो अवस्था भोग्न बाध्य भएका हौँ। यसको उद्देश्य, अब उद्देश्यमा जाउँ, करिब करिब म अन्ततिर आइसकेको छु। उद्देश्यमा हेर्नुहोस्, वैज्ञानिक सत्ययुग छ। यो वैज्ञानिक सत्ययुग भने के? तपाईँहरूमध्ये नेपालको संविधान कतिजनाले पढ्नु भएको छ, त्यसमा लेखिएको छ नेपाल चाहिँ समाजवाद उन्मुख बन्ने छ। तर हाम्रो राजनीतिक पार्टीको सोच छ नेपाललाई वैज्ञानिक सत्ययुगमा लैजानुपर्छ। यो वैज्ञानिक सत्ययुग भनेको सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामय, सबैलाई सुख होस्, कसैलाई थिच्लो निचो, यो तल्लो यो माथिल्लो अथवा कोही खाँदा मर्ने कोही खानै नपाएर मर्ने त्यो अवस्था होइन कि सबैलाई सुख होस् भन्ने अवस्था निर्माण गर्नेछौँ। र त्यो कसरी निर्माण हुनेछ भन्दा विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक र सहरी नेताको सम्बन्ध। विज्ञानको बुद्धि भन्दाखेरि मलाई चाहिँ पहाडीहरू यस्तो लाग्छ भनेर थारूले भन्न पाएन। पहाडी सम्बन्धी केही धारणा राख्न पर्यो भने तथ्याङ्कले के भन्छ त्यो भन्नु पर्यो। मलाई थारूहरू यस्तो लाग्छ भनेर यहाँ फुटाउन आउनेहरूले यसरी भन्छन् नि, बेला बेलामा भाषण ठोकिरहेको हुन्छन्, यस्ता हुन्। अहिले जस्तो रिसर्च बेस्ड हुनुपर्छ हरेक कुरामा। यो देशमा राम्रो गर्नु छ भनेदेखि हामीले बिजुली उत्पादन गर्ने अनि त्यसपछि रसियालाई सेटेलाइटबाट बेच्ने भनेर गरेर ताली बजाउने, त्यस्तो होइन। विज्ञान सम्मत हुनु पर्यो। यहाँ भनेका पनि छन् त्यस्तै नेताहरू, सेटेलाइटबाट बिजुली बेच्ने भनेर पनि चुनाव जित्नेहरू पनि छन् नि, त्यस्तो होइन। विज्ञान सम्मत हुनु पर्यो, बुद्धि लगाउनु पर्यो, दिमाग लगाउनु पर्यो। र प्रविधिको प्रगति, हाम्रा परापूर्वकालदेखि चलिआएका कति प्रविधिहरू पनि छन् र संसारमा अब अहिले हेर्नुहोस् अमेरिका, जापान, जर्मनी प्रविधिकै कारणले अगाडि बढेका पनि हुन्। हामीसँग छ भने त्यसलाई अगाडि लगाउँ, छैन भने उनीहरूबाट लिएर आउँ। प्रविधि हो, आज प्रयोग गरौँ र आफ्नो देश अगाडि बढाउन लगाउँ। प्रविधिको प्रगति यसरी हुन्छ। धर्मको विवेक, यो धर्मको विवेक एउटा उदाहरण छ। जापानमा हिरोसिमा र नागासाकीमा बम पड्काइयो। विज्ञान त अगाडि बढेको हो, एटम बम बनाएको हो, तर त्यो विज्ञान प्रयोग गरेर, त्यो बम प्रयोग गरेर त्यत्रा लाखौँ जापानिजको हत्या गर्नु हुन्थ्यो कि हुँदैन थियो? त्यो धर्मकोबाट आउँछ, त्यो विवेक धर्मबाट आउँछ र हामी धर्मको विवेक लिएर गर्छौँ। विकास र निर्माण हुन्छ रे भन्दैमा भएभरको मठ मन्दिर, प्राकृतिक स्रोत साधन सबैको दोहन गरेर ल्याउने विकासमा हामी छैनौँ। हामी हाम्रो देशलाई सुहाउँदो कस्तो हुन्छ त विकास, त्यसलाई त्यो विवेक प्रयोग गरेर, त्यो हाम्रो धर्मले के भन्छ, संस्कृतिले के भन्छ र प्रकृति मास्न हुन्छ कि हुँदैन, यो विवेक प्रयोग गरेर हामी अगाडि बढ्छौँ।
र अन्तमा छ सहृदयताको सम्बन्ध। यहाँ अहिले अवस्था कस्तो छ भनेदेखि ढाका टोपी लगाएको छ, थारू बस्तीमा छिराएछ भनेदेखि थारूहरूले यो किन आयो यहाँ भन्ने सोच्ने अवस्था छ। त्यही थारू अलि माथि पहाडतिर उक्ल्यो भनेदेखि यो थारू किन आयो यहाँ, फेरि मार्न आयो क्या हो भन्ने छ। यो कसले ल्यायो? यो अवस्था कसले ल्यायो? यहाँ कस्ता घृणावादीहरू जब सत्तामा पुगे तिनले आफ्नो भोट ब्याङ्क प्रयोग गर्नका लागि अनेक तिक्ताकाण्ड गरेर फुटाएर हामीलाई लडाएर आफ्नो सिट सुरक्षित गरेका छन्। र हाम्रो उद्देश्य एक मात्रै छ कि यो सहृदयताको सम्बन्ध, तिमी धोती लगाऊ कि टोपी लगाऊ, तिमी कालो हौ या गोरो हौ, तिम्रो नाक थेप्चो होस् या चुच्चो होस्, मलाई मतलब भएन। तिम्रो र मेरो मन मिल्न पर्यो, तिमी र म सहृदयताको सम्बन्ध स्थापित गर्न पर्यो। यति हो। यसमा ठुला ठुला कुरा गरेको छैन। जर्मनीको कार्ल मार्क्सले के भनेको रहेछ भनेर ढन्डा पड्काउन आवश्यक छैन। हाम्रो श्रद्धेय गुरु यही हुनुहुन्छ, उहाँबाटै सिर्जित हो यो सबै चिज। र हामी नेपाली, सारा नेपालीको लागि गौरवको कुरा हो कि युरोप जस्तो ठाउँमा 115वटा विद्रोही समूह छ, त्यो विद्रोही समूहलाई एकैचोटिमा चुप पार्न सक्ने कुनै क्षमता छ भने श्रद्धेय डाक्टर निरूपण अधिकारीमा छ। र उहाँले लेख्नुभएको त्यो राज्य राष्ट्रियता पढ्नुभयो भने बुझ्नुहुन्छ अहिले संसार कता जाँदैछ र यो जरो किलो किन आएछ भनेर तपाईँहरू सबै बुझ्नुहुन्छ। तपाईँहरू तमाम युवा साथीहरू पनि हुनुहुन्छ, कतिपय एकदम प्रौढ आफ्नो अनुभव बटुलेका श्रद्धेय आदरणीय व्यक्तित्वहरू पनि यहाँ हुनुहुन्छ। उहाँहरूको मार्गनिर्देशन हामीलाई प्राप्त भयो र तपाईँहरू युवा जस्ता जोसिला इनर्जेटिक मान्छेहरू हामी साथ पायौँ भनेदेखि यो देशको मुहार परिवर्तन गर्न धेरै समय लाग्दैन। हस् त, धेरै धेरै धन्यवाद।